यो मैले तपाईहरुलाई मन्दिर देखाउनु खोजेको चाहिँ के भने यो मेरो गाउँ गाईघाट बजार। गाईघाट बजार यहाँ नजिक छ। यहाँ सुन्नुहुन्छ आवाज, मदन भण्डारी राजमार्ग हाइवे छ। यहाँबाट 20 मिटर तल पनि छैन है, त्यहाँ यसको ठ्याक्कै माथि यो हाम्रो भगवती मन्दिर हैन है।
हजुर।
र यो 2028 सालमा है हाम्रो सिडिओ को हुनुहुन्थ्यो,
रघुवर श्रेष्ठ।
रघुमान श्रेष्ठज्यूको विशेष पहलमा यो मन्दिर बनेको रहेछ। र पछिल्लोचोटि यहाँ नजिक के अरे हाम्रो के मन्दिर अरे
यो सर्विङ
राधे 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 मन्दिर।
राधे राधे।
अब सम्भवतः के भनेदेखि यही मन्दिर सिडिओ साहबले को पहलमा स्थापना भएको थियो। त्यसपछि मैले पछिल्लोचोटि यहाँ केही दिन अगाडि राधे राधे मन्दिरमा जाँदाखेरि त्यहाँको हाम्रो अध्यक्षज्यू के अरे अहिलेको
अहिले रमेश आचार्य।
रमेश आचार्यज्यूसँग कुराकानी गर्दाखेरि चाहिँ सीताराम पोखरेल सिडिओ साहब हुँदाखेरिको पहलमा र त्यसको पहिलो अध्यक्ष चाहिँ हाम्रो रत्न काका हुनुहुँदो रहेछ। र ठ्याक्कै यही 28 सालको सिडिओ साहबको पहलमा स्थापना भएको सायद उहाँबाट त्यो जानकारी भएको कारणले गर्दा त्यो पनि सीताराम पोखरेल सिडिओ साहब हुँदाखेरि स्थापना भयो। र यो किनभने मेरो जन्म 2023 साल, म 5 वर्षको थिएँ, म यहीँ गाईघाटमा थिएँ। र यो मन्दिर स्थापना गर्दा मलाई थाहा छ है, र मैले यो तस्बिर पनि खिचेको छु त्यतिखेर, मैले तस्बिर पनि लगाएको थिएँ म 5 वर्षको हुँदाखेरि। त्यतिखेर अब हाम्रो फोटो स्टुडियो भनेको त्यतिखेर पुष्प फोटो स्टुडियो मात्रै थियो।
मात्रै छ।
त्यसले गर्दाखेरि यसको पुजारी हाम्रै भाइको नाम के भन्यो, हरिप्रसाद पराजुलीको बुवा के अरे दिल्ली प्रसाद पराजुली हुनुहुन्थ्यो।
मेरो हरिप्रसाद पराजुली, दिल्ली प्रसाद पराजुली,
लामो समयसम्म उहाँले लामो वर्ष यहाँ काम गर्नुभयो, 28 सालदेखि।
28 सालदेखि नै हो।
कति सालमा बित्नुभयो?
64 सालमा।
64 सालमा बित्नुभयो। र अब यो सानो एउटा ऊ थियो के अरे च्यादरको छानाले बनाएको थियो। यो आजभन्दा 2 वर्ष अगाडिसम्म, 2-3 वर्ष अगाडिसम्म पनि थियो। तर यसलाई चाहिँ अब अलिकति अब समयअनुसार परिमार्जित हुँदै यो किसिमको बनाएको छ। अहिले हाम्रो अध्यक्ष के बोहरा अरे भाइ, कल्याण विक्रम बोहरा।
कल्याण विक्रम बोहरा।
र यो यसलाई अब तपाईँहरू आफै भन्नुहोस्, अब त्यो पहिले बनेको संरचनालाई परिमार्जित गर्नु राम्रो हो या नराम्रो हो होइन? अब यो अहिले भव्य बनेको छ। र मैले एउटा यहाँ के देखाउन खोजिरहेको छु नि, यो वरिपरि यो यसरी टहराहरू बनेको छ। त्यसपछि यो जुन
धर्मी पार्क।
यो के श्रमिक पार्क बनेको छ। अब यो चाहिँ पछिल्लोचोटि हाम्रो राजाको शासन, अब राजाले ज्ञानेन्द्रले शासन लिएको बेलामा यहाँ रामकुमार सुब्बा दाई आउनुभएको थियो अञ्चलाधीश भएर, अञ्चल प्रमुख भएर। त्यो बेला चाहिँ यो केही श्रमिक पार्कको यहाँ यो हाम्रो विक्रम श्री होइन, श्रीको के भनेदेखि कन्सेप्टले यो श्रमिक पार्क बनेको थियो।
विक्रम सिंह।
र अलिकति यो र यसलाई अब यो कति जस्तो बिघामा छ यो जम्मा?
यो 1 बिघा 16 कट्ठा,
यो सबै धेरै छ नि यो वरिपरि त, ए होइन थुप्रो छ नि, यो त 8-10 बिघाभन्दा बढी नै छ।
1 बिघा 16 कट्ठा भनेको छ।
र मैले अब विशेष तपाईँहरूलाई देखाउनु खोजेको यो अब यो त्यो बेलाको यो पुरानो काठहरू है, त्यो यो काठहरूले बनेको यो जुन के अरे यो मन्दिर थियो, यहाँ लेखिएको पनि थियो सिडिओ साहब। त्यसपछि र यो कसको थियो, भैरव दास श्रेष्ठ होइन, अनि त्यसपछि हाम्रो बुवा डाक्टर रणशेर राई, अनि देवबहादुर के अरे तुलाधारहरू।
भएकै छ। भएका श्री यो देवबहादुर तुलाधर।
र अब यो काठलाई चाहिँ यसरी मैले पहिले पनि भनेको थिएँ हाम्रो के भनेदेखि यहाँको यो अहिलेको अध्यक्षज्यूहरूलाई यसरी यो काठलाई यो छेउमा अलिकति राख्दाखेरि र यहाँ मलाई लाग्छ मिति पनि उल्लेख भएको थियो।
छ 2030 सालको छ।
यसलाई चाहिँ के भनेदेखि संरक्षण गर्नु चाहिँ राम्रो हुन्छ जस्तो लागेको थियो। र अब यी यहाँ तल यी नजिकै यो मदन भण्डारी राजमार्ग छ र यताबाट पनि बाटो रहेछ। अब एकछिन यहाँ गाडी रोकेर तपाईँहरू यो भगवती मन्दिर काठमाडौँ अथवा तपाईँको पूर्वबाट आउनुहुने जति पनि यात्रुहरू हुनुहुन्छ, अब आफ्नो प्राइभेट गाडी सम्भवतः के भनेदेखि भाडाकै गाडीहरू छ भने पनि एकछिन यहाँनिर पार्क गरेर तपाईँहरू यो मन्दिरमा दर्शन गरेर जान सक्नुहुन्छ। हाम्रो पुजारी भाइ यहाँ 24 घन्टा केदेखि स्ट्यान्ड बाई हुन्छ। र यसलाई चाहिँ अलिकति मैले फेरि अघि पनि भने यो परिमार्जन गर्नु राम्रो कुरो हो, तर केही पुरानो त्यो भएको संरचनाहरूलाई पनि एक छेउमा राख्दा राम्रो होइन भाइ?
हजुर हजुर हजुर।
ल मैले यो थोरै जानकारी दिएँ।